के नाच भन्छ यसलाई? के नाच हो यो?
त्यसलाई गाई जात्रा के?
विधिवत रूपमा उद्घाटन गरिदिनु हुन। ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आज दोस्रो आदिवासी
बहुभाषिक, बहु सांस्कृतिक मुलुक भनेका छौँ र हाम्रो तनहुँ नेपालको एउटा यस्तो जिल्ला हो जहाँ धेरै जात जातिका आदिवासी जनसमुदायहरूको बसोबास छ। आदिवासी जनजाति हामीले त्यसै भनेका छैनौँ, जसको आफ्नै भाषा छ, जसको आफ्नो संस्कृति छ, त्यो कारणले हामीले आदिवासी जनजाति भनेका छौँ। आदिवासी जनजाति त्यस्तो समुदाय हो जो सांस्कृतिक रूपमा, भाषिक रूपमा सम्पन्न छ र उसको निश्चित एउटा आदि थलो पनि छ। त्यो कारणले आदिवासी जनसमुदाय अन्य समुदायभन्दा भिन्न छ, सम्पन्न छ र महत्त्वपूर्ण पनि छ, जसले गर्दा नेपालको पहिचान बनाउन सफल आदिवासी जनजातिहरूको भाषा संस्कृतिको संरक्षण गर्नु, यसको सम्वर्धन गर्नु, यसको विकास गर्नु हामी सबै नेपालीहरूको दायित्व हो। यो आदिवासी जनजातिहरूको मात्र दायित्व होइन। नेपाललाई हामीले बहुसांस्कृतिक मुलुक भनेर चिनाउँदा बहुजातमा यो तनहुँको धार्मिक र ऐतिहासिक पर्यटनको विकासमा यो महोत्सवले उल्लेखनीय भूमिका निर्वाह गर्नेछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, त्यो पनि मैले विश्वास लिएको छु।
सरकारका माननीय मन्त्री आशा खनालज्यू र यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यू, विभिन्न पार्टीका प्रमुख।